चिन्ता यो शब्दले संसारलाई समेट्छ। सानो बच्चादेखि लिएर वृद्ध मानिससम्म सबै कुरा न कुनै न कुनै कुरामा चिन्तित भएको देखिन्छ। चिन्ता एउटा यस्तो शक्ति हो जसले मानिसलाई पूर्ण रूपमा बाँधिन्छ र मानिसलाई जीवनमा हरेक परिस्थितिमा उसले रोक्ने पनि काम गर्दछ। कतै आर्थिक चिन्ता छ, कतै स्वास्थ्यको चिन्ता छ, कतै भविष्यको चिन्ता छ त कतै सम्बन्धको चिन्ता छ। चिन्ता यस्तो कुरा हो जुन हर्षको बदलामा मानिसलाई विस्मात तुल्याउँछ, आशिषको बदलामा मानिसको जीवनमा श्राप ल्याउँदछ र हाम्रो निन्द्रालाई चोर्ने काम गर्छ, हाम्रो आत्मालाई थकाउने काम गर्छ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू कुनै पनि कुरामा चिन्तित नहो, किनभने परमेश्वरको उपस्थितिमा जाऊ, प्रार्थना गर, अर्जबिन्ती चढाऊ र परमेश्वरलाई धन्यवाद टक्र्याऊ। किनभने फिलिप्पीको पुस्तक 4 अध्यायको 6 ले हामीलाई यही कुरा बताएको छ। यस पदले हामीलाई स्पष्ट रूपमा देखाउँछ कि परमेश्वरले हामीलाई चिन्ता गर्नको निम्ति होइन, तर परमेश्वरलाई धन्यवाद दिनको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति र परमेश्वरको महिमा